हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरुलाई स्वागत छ। यहाँ भिन्डी करेलाको मिक्स अचार, अमिलो पिरो टक्क परेको भिन्डी करेलाको अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाएको भिन्डी करेलाको अचार एकदमै स्वादिलो पनि हुन्छ, खाँदा एकदमै मिठो पनि हुन्छ। हजुरले पनि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। अनि भिडियो हेर्दा फुल वाच भिडियो हेरिदिनु होला। भिडियो स्किप नगरिकन हेर्नुभयो भने यो भिन्डी र करेलाको अचार कसरी बनाएकी छु भन्ने कुरा सबै थाहा पाउनुहुनेछ। अब भिन्डी र करेलाको अचार बनाउनतिर म लाग्छु, हजुरले हेर्दै गर्नुहोला। भिन्डी र करेलाको अचार बनाउनको लागि भिन्डी करेलालाई मैले राम्रोसँग धोई पखाली गरी ल्याइसकेको छु। आफूलाई आवश्यक पर्ने भिन्डी करेला ल्याएकी छु, लगभग 100-100 ग्राम छ। अब यो भिन्डी करेलालाई काट्नुपर्छ। हजुरलाई कस्तो साइजमा मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले भिन्डी करेला काटिसकेकी छु। त्यो अचारमा राख्नको लागि हरियो खुर्सानी 4वटा, एउटा टमाटर, एउटा प्याजलाई काटेकी छु, एउटा कागती ल्याएकी छु अमिलोको लागि। अनि फुराउनको लागि मैले ल्याएकी छु मेथी, जिरा, टिमुर, एउटा सुकेको खुर्सानी। अब अचारमा राख्नको लागि यहाँ छोप रेडी गर्दैछु। ग्यासमा प्यान बसालेकी छु, प्यान तातिसकेको छ। मैले एक प्लेट राखे आलस, अनि यसको साथसाथै सानो प्लेटको एक प्लेट तिल राखे, अनि एक चम्चा धनियाँ दाना राखे, एक चम्चा जिरा दाना राखे। अनि यो सबैलाई मिक्स गरेर मैले राम्रोसँग भुट्छु। यो पुरै छोप मैले राख्दिनँ, किनभने चाहिँ यो धेरै हुन्छ। मलाई कति आवश्यक पर्छ त्यही अनुसार यो छोपलाई राख्छु पिसिसकेपछि। अनि किन धेरै पिसे भन्दा पछि पनि काम लाग्छ यो छोप। अनि यो राम्रोसँग भुटिसकेपछि एकदम महँगो बास्ना आउँछ, पटपट पनि पड्किन्छ। एउटा प्लेटमा मैले खनाएँ। अनि यो तातो छ, एकछिन 5 मिनट सेलाउनको लागि राखेँ। त्यसपछि मिक्सी जारमा राखेर यसलाई पिसेँ। अब यो पिसेपछि यसको पाउडर बन्यो। यो छोपको लागि रेडी भयो अचारमा राख्नको लागि। यो यसरी बनाएको छोप एकदमै मिठो पनि हुन्छ। पकाउनको लागि ग्यासमा मैले एउटा सानो प्यानलाई बसालेकी छु। प्यान पनि तातिसकेको छ। अब यो प्यानमा म तोरीको तेल राख्दैछु। मैले लगभग 3 चम्चा तोरीको तेललाई राखेकी छु। हजुरसँग जुन कुकिङ ओइल छ त्यो राख्न सक्नुहुन्छ। अब तेल पनि तातिसकेको छ। यसमा म मेथी, जिरा, टिमुर, एउटा सुकेको खुर्सानीलाई भाजेकी छु, त्यो राखेर फुराउँछु। यहाँ जिरा मेथी यतिको ब्राउन कलर भइसकेपछि यसमा म यो मसिनो गरी काटेको लसुनलाई राखिदिन्छु। लसुनलाई मैले धेरै ब्राउन कलर बनाउँदिनँ, हल्का। अब म यसमा राखिदिन्छु काटेको करेला। करेला राखेर म चलाउँछु। यसलाई 2 मिनट जति पकाउँछु, भुट्छु, नरम हुन दिन्छु। करेला अब 2 मिनट जति मैले भुटिसकेँ, हल्का यो नरम पनि भइसकेको छ। अब यसमा म राखिदिन्छु काटेको प्याजलाई। एउटा प्याज काटेकी थिएँ, यसलाई राखिदिएँ। प्याज राखेर पनि चलाउँछु। काटेको यो भिन्डी राखिसकेपछि यसमा मैले 1 चम्चा बेसार, यसमा अनि 1 चम्चा नुन, स्वादको अनुसार नुनलाई राख्न सकिन्छ। नुन बेसार राखेर म चलाइदिन्छु। नुन बेसार राखेर मजाले यसलाई चलाउनु पर्छ। यसमा भिन्डीमा, करेलामा नुन लाग्ने गरेर। अब यसमा म राख्छु 4वटा हरियो खुर्सानी, दुईटा पाकेको छ, दुईटा हरियो छ। हजुरले पिरो कतिको खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अब यो भिन्डी र करेलालाई 5 मिनट म कभर गरेर पाक्नको लागि राखिदिन्छु। बेला बेलामा कभर खोलेर भिन्डीलाई र करेलालाई चलाउनु पर्छ। र फेरि कभर गरेर पकाउँछु। अब यसमा अघि काटेको एउटा टमाटरलाई राखिदिन्छु। टमाटर राखेर पनि चलाउँछु। अब फेरि कभर गरिदिन्छु।
कभर खोलेर हेऱ्यो, मजाले पाकिसकेको छ।
अब एक चम्चा जिरा धनियाँको पाउडरलाई राखिदिएँ। यो चाहिँ जिरा धनियाँको पाउडर मैले भुटेर राखेकी थिएँ। अघि पिसेको आलस तिलको छोपलाई पनि राख्दैछु। मैले 2 चम्चा राखेँ। अब यसलाई मिक्स गर्छु। राम्रोसँग मिक्स गर्नुपर्छ। छोपमा पनि मैले जिरा धनियाँ भुटेकी थिएँ। करेला र भिन्डीको एकदमै अमिलो पिरो टक्क परेको अचार भइसक्यो। हेर्दै खाम खाम लाग्ने भएको छ यो अचार। अब यसमा अमिलोको लागि मैले कागतीलाई काटेकी छु, आधा कागतीलाई राख्छु। मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। अब हजुरले कतिको अमिलो खानुहुन्छ त्यो अनुसार कागतीको रस राख्न सक्नुहुन्छ, कालो अमिलो चुक, लप्सीको पाउडर, अमचुर पाउडर जे छ त्यही राख्न सकिन्छ। अब कागतीको रस राखे सँगसँगै म यो हरियो धनियाँ पत्तालाई पनि, काटेको हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब धनियाँ पत्ता राखेर अब चलाइदिन्छु, मिक्स गरिदिन्छु। अब यो करेला र भिन्डीको अचार खानको लागि रेडी भइसकेको छ। यसलाई एउटा कटोरीमा सर्भ गर्छु। यहाँ एउटा कटोरी लिएकी छु। अब यहाँ करेला र भिन्डीको अचार राख्न गइरहेकी छु। तातो तातो करेला र भिन्डीको अचार। यहाँ भिन्डी र करेलाको अचार खानको लागि रेडी भइसक्यो। यसरी बनाएको करेला र भिन्डीको अचार एकदमै मिठो स्वादिलो हुन्छ, अमिलो पिरो टक्क परेको हुन्छ। यसलाई भातसँग, रोटीसँग, भुजासँग यत्तिकै खाँदा पनि एकदमै मिठो हुन्छ। अनि हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई have a nice day. Bye bye.